अहिलेको राष्ट्रिय रोग जस्तै भयो कि यो त। अब विदेशमा हुन्छ बुढा, विदेशमा अब के के नहोला भनेर गइन्छ, केटी पनि अब बल्ल बल्ल बुढी बुढासँग साथमा गएको हुन्छ। अनि त्यसपछि त्यहाँ गएपछि थाहा पाउँछ त बुढाको त अर्कैको केटीसँग चाहिँ नि कुरा गरिरहेको, अर्कोसँग चाहिँ नि सम्बन्ध रहेको। अनैतिक त भन्नु भएन, नैतिक अनैतिक त आफैले डिसाइड गर्ने कुरा हो, म को हो र भन्ने होइन। जेसुकै होस्, अर्को पनि त विवाहित नेपाली नै, बच्चा नेपालमै छोडेर आएको केटीसँग चाहिँ नि कुरा गरिरहेछ, कति वर्षदेखि कुरा भइरहेछ, कहिलेदेखिको। अब गएपछि न आफूलाई न नेपाल फर्केर जाउँ न कसैलाई भन्नु, आफ्नै बेइज्जत भए जस्तो हुन्छ नि। जुन पनि पार्टनरले के केटा होस् केटी होस्, जब अर्कोले चाहिँ नि यसरी अरूसँग सम्बन्ध राख्छ, बुढा हुँदाहुँदै बुढी हुँदाहुँदै पनि त्यो मान्छेले आफूले आफूलाई दोष दिन्छ क्या, मेरो नै फेलियर हो, म नै असफल भएर हो, म नै नराम्रो भएर हो भनेर है। अनि त्यसपछि उहाँले के लेख्नुहुन्छ, त्यो देखेर दिक्क लाग्यो, मलाई एकदम गाह्रो भइरहेको छ, म मर्ने भनेर नि सोचेको, कतिचोटि कोसिस गरेँ, मरिनँ, के के भयो, अब म के गर्ने होला, के गर्ने के गर्ने भनेर सोध्नुहुन्छ के। म त है तुरुन्तै क्राइसिस कल नम्बरमा फोन गर्नु, हस्पिटल जानु, उपचार गर्नु। अब यो त तपाईँलाई मर्नेसम्म समस्या आएको छ भने त यसरी मर्छु नै भन्ने जस्तो लागेर कोसिस पनि गरेको छ भने त तपाईँले त तुरुन्तै उपचार गर्नु पर्यो, डक्टरकोमा जानु, औषधि उपचार गर्नुपर्छ कि थेरापी गर्नुपर्छ कि क्राइसिसमा फोन गर्नु। अनि यसरी यहाँ यसरी पठाएर मात्र हुन्छ त भनेर भने के। अनि मैले नेपालमा पनि भनेको छैन, यहाँको भाषा पनि आउँदैन है, कति गाह्रो के। अनि अब के गर्ने, कोही पनि सपोर्ट सिस्टम छैन भने आएको हुन्छ। जबसम्म तपाईँले त्यो समस्या लुकाएर राख्नुहुन्छ नि तबसम्म समस्या हुन्छ। अब यस्तो हुन्छ कि यो केटा अथवा केटी जब अर्को मान्छे लिएर आउँछ नि तेस्रो मान्छे सम्बन्धमा, त्यो मान्छे यति चाहिँ नि रिसा हुन्छ, यति गाह्रो हुन्छ, तपाईँले उसलाई सोध्नुभयो भन्नुभयो भने पनि ए के गरेको कसो गरेको यस्तो गर्नुहुन्छ भन्यो भने पनि त्यो मान्छेले उल्टो तपाईँलाई दोष लगाएर तपाईँलाई झम्टेर तपाईँलाई नराम्रो बनाएर के मात्र गर्छ। अब त्यो अर्को केटी अथवा केटोले बुझ्नुपर्ने हो नि, आफ्नो बच्चा बच्ची छ, यसको पनि आफ्नो सम्बन्ध हुँदा त्यसरी आउनु हुँदैन नि त होइन। उनीहरूलाई भन्यो भने उल्टो तँलाई चाहिँ म मुद्दा हालिदिन्छु भनेर कुरा गर्छन् होइन, अथवा यसो गर्यो उसो गर्यो भनेर। हे भगवान, कस्तो गाह्रो हुन्छ त्यो मान्छे। त्यो अर्को तपाईँको लोग्नेले अथवा स्वास्नीले बुझ्ला है, अर्कोसँग लागेपछि यो मान्छेले मलाई बुझ्ला, यस्तो नगर्ला भनेर त्यो मान्छे बुझ्न सक्ने अवस्थामै हुँदैन कि। यस्तोसँग त्यो यस्तो अब एकचोटि ल गल्ती गरेर माफी माग्यो, एकचोटि फस्यो, एकचोटि बाटो बिरायो भने छुट्टै कुरा हो भनौँ न। गल्ती गरेँ मैले, ल म कहिले गर्दिनँ, मेरो परिवार प्यारो छ, मैले यस्तो गर्न नहुने कुरा गरेँ भनेर आएर माफी दियो भने ल छुट्टै कुरा, माग्यो भने छुट्टै कुरा हो। तर होइन कि होइन तै यस्तो उस्तो भन्न थाल्यो भने तपाईँलाई, मलाई त कस्तो यो चाहिँ नि सुन्दाखेरि पनि बाफ्रे कति गाह्रो हुन्छ क्या त्यस्तो मान्छेहरूसँग। म एउटा कथा भन्छु है यसपछि अर्कोमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा के तपाईँले चिनिसक्नुभयो, त्यो मान्छे कहिले पनि आफ्नो थिएन, कहिले पनि हुँदैन। अस्ति 2 वर्ष अगाडिको बुढो र अहिलेको बुढो, 2 वर्ष अगाडिको बुढी र अहिलेको हुँदैन कि, कति गाह्रो के हो। मान्छेले गल्ती गर्छ, माफी दिएर अगाडि बढ्ने हो, तर प्रायः जसोले त छोड्ने कुरो पनि छोड्दैनन् होइन, आफ्नो ऊ छ सबै कुरा। यस्तो गाह्रो छ कि के भन्ने अब यसमा है। मैले चाहिँ उपचार लिनु भने यो बहिनीलाई चाहिँ नि त्यो बुढाले चिटिङ गर्यो, बोजाले अर्को राख्यो भन्दैमा चाहिँ आफ्नो ज्यान लिने भन्ने होइन नि त। तपाईँले पनि सम्झाइदिनु त। बिहान उठ्ने बित्तिकै त्यो मेसेज पढेँ, मेरो दिना खराब भइरहेछ कि आज। कति कुरा याद आउँछ नि त, उहाँको मात्र कथा होइन नि त, मलाई त सयौँजनाको कथा याद आयो क्या त्यसपछि। अनि त्यो मान्छेहरूको व्यवहार सम्झेर, यो त राष्ट्रिय रोग भएछ, मलाई नै ट्रमा नै हुन लागिसक्यो यो कुरा सुन्दा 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 के कति ट्रिगर हुन थाल्छ यो। ट्रमा भनेको आफूलाई पर मात्र हुँदैन नि त, अर्काको सुनेर हेरेर सुन्दा सुन्दा पनि हुँदो रहेछ। गाह्रो यार यो, सबैले त्यही लेख्नुहुन्छ, के गरौँ, माफी मागेँ, एकचोटि चिट गरेँ, अब गर्दिनँ भनेको चाहिँ के गरौँ, तपाईँको इच्छा कुरा हो, के गर्न सक्छु जस्तो लाग्छ, आफैले गर्ने कुरा, मैले भनेर भन्ने कुरा हो। विश्वास जित्न त टाइम लाग्छ, आफूलाई पनि लाग्छ, आफूमा पनि वर्क गर्नु पर्यो, उसले नै वर्क गर्नु पर्यो। ल बहिनी तपाईँ चाहिँ सहयोग लिनु, आफूलाई ज्यान स्यान लिने होइन, घरमा कुरा गर्ने, सिधा सिधा भन्ने, बस्न चाहने हो कि होइन, नभए म जान्छु फर्केर, प्रोसेसिङ स्टार्ट गर्ने, जेसुकै गर तिम्रो जिन्दगी भनेर त्यो आफूले भनेर सक्नु पर्यो नि है।